हामीले धेरै सङ्घर्ष गरेर पाएका छौँ, हाम्रो पुर्खाहरूले धेरै सङ्घर्ष गरेको छ र तब हामी यहाँ बसेको छौँ। यहाँ यस्तो गर्व हो कि हाम्रो भाषालाई आठवां सेड्युलमा एक मान्यता प्राप्त भएको छ। यहाँ आउनुभएको हाम्रो माझमा जेनरल शक्ति गुरुङज्यू, जो भागवतको संरक्षक पनि हुनुहुन्छ, उहाँको धेरै धेरै स्वागत छ। मिसेस मधु गुरुङ, उनी डाइरेक्टर रेडियो घाम छाया पनि छ अनि हाम्रो महिला शक्तिको शीर्ष भन्नुहोला, उहाँको पनि धेरै धेरै स्वागत छ। गोर्खाली सुधार सभा अध्यक्ष श्री पदम सिंह थापाज्यू, उहाँले एक हाम्रो छाता अर्गनाइजेसन देहरादुनको लिड गर्नुहुन्छ, उहाँले हमेसा हामीलाई सबैलाई सपोर्ट गर्नुहुन्छ, उहाँको पनि धेरै धेरै स्वागत। ब्रिगेडियर PS गुरुङज्यू, गौतम गुरुङ ट्रस्टको उनी अध्यक्ष पनि हुनुहुन्छ, चेयरपर्सन हुनुहुन्छ अनि धेरै सोसलमा चाहिँ धेरै संस्थाहरूको उनले पछाडिपट्टि एकदम हात लगाइरहेको छ, त उहाँको पनि धेरै धेरै स्वागत। कर्नल DS Khadka, हाम्रो पूर्व केन्द्रमा वरिष्ठ उपाध्यक्ष रहिसकेको छ, हाम्रो समय समयमा हाम्रो मार्गदर्शन गर्नलाई उहाँ हमेसा तत्पर रहन्छ। कर्नल कुँवर, उहाँ पनि हाम्रो समाजमा हमेसा सोसली आफ्नो बिजनेस चलाइरहे तापनि सोसली बहुत एक्टिभ हुनुहुन्छ, उहाँको पनि धेरै धेरै स्वागत। कर्नल BS Khatri, उज्जवल भविष्य कोष, जो कि एक ठुलो प्रयास छ नानीहरूलाई, हाम्रो गोर्खाली नानीहरूलाई मेन स्ट्रिममा उनीहरूलाई पैसा दिएर चाहे जस्तो पनि सहयोग दिएर ठुलो एरियामा धेरै धेरै स्वागत। गोर्खाली महिला हरतालिका तीज उत्सव समितिको अध्यक्ष कमला थापाज्यू हाम्रो माझमा छन्, उहाँको पनि आफ्नो टिमसित आएको छन्, उहाँ धेरै धेरै स्वागत छ। नेपाली भाषा समितिको अध्यक्ष र उहाँको टिम आएको छ, मधुसूदन शर्माज्यू र दुईजना राणाज्यू, उहाँको पनि धेरै धेरै स्वागत छ। ब्राह्मण समिति हरू, मगर समाज, लिम्बू समाज, राई समाज, तपाईँहरूको पनि रिप्रेजेन्टेटिभहरू यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद
अतिथिहरूलाई म धेरै धेरै स्वागत अनि अभिनन्दन टक्राउँदछु। भाषा हाम्रो गौरव, भाषा हाम्रो अस्तित्व, भाषा हाम्रो परिचय, भाषा हाम्रो उन्नति। आजको दिन नेपाली भाषाले संविधानमा मान्यता पाएको हाम्रो समस्त नेपाली गोर्खाहरूको लागि गौरवको दिन हो र यो दिन हामीलाई भुल्न नसकौँ, अरू भुल्ने होइन। नेपाली भाषाले संविधानमा मान्यता पाउनुपर्छ भनेर सम्पूर्ण भारतभरिमा नै 1955 अनि 56 देखि विशेष गरी देहरादुनदेखि आन्दोलन सुरु गरिएको थियो। अनि यो लगभग 36 वर्षको कडा सङ्घर्षपछि हामी भाषा सङ्ग्रामीको कारण यो मान्यता प्राप्त गरेको छ। त्यसकारणले हामीले यो हाम्रो भाषालाई संजोएर राख्ने प्रण गरौँ।
सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द। पुर्खाको चिहान माटोको ओछ्यान, शिरैमा ढुङ्गाको सिरानी सिरानी सिरानी, त्यही माटोमाथि रहेको छ साथी फ्युचरको नयाँ बिहानी बिहानी बिहानी। पुर्खाको चिहान माटोको ओछ्यान, शिरैमा ढुङ्गाको सिरानी, त्यही माटोमाथि रहेको छ साथी फ्युचरको नयाँ बिहानी। गोर्खाले चाहे, गोर्खाले चाहे सागर पनि सुकेर माटो भइदेला, गोर्खाले आँटे चट्टान पनि फुटेर माटो भइदेला। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द। दार्जिलिङ बिहार देहरादुन बक्सु बङ्गलोर झारखण्ड कोलकाता कोलकाता कोलकाता, दिल्ली र मुम्बई पूर्वाञ्चल जतै सिक्किम र डुवर्सका सब जग्गा सब जग्गा सब जग्गा। दार्जिलिङ बिहार देहरादुन।
दिल्ली र मुम्बई पूर्वाञ्चल जोतै सिक्किम र डुवर्स सब जग्गा गोर्खाले जोते, गोर्खाले जोते बञ्जर भूमि सुनेको ढेका भइदेला, गोर्खाले रोपे देशको सीमा लक्ष्मण रेखा भइदेला। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, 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 जय हिन्द, जय हिन्द, जय हिन्द।
नानी मनकुमार लिम्बूजीले आफ्नो मन्तव्य यहाँ राख्न आउनुहुँदैछ, मेरो भाषा मेरो अस्तित्वमाथि। मनकुमार लिम्बू।
मेरो भाषणको विषय छ मेरो भाषा मेरो अस्तित्व। यो एउटा अति महत्त्वपूर्ण एवं अर्थपूर्ण विषय छ, किनभने भाषा हाम्रो संस्कृति र पहिचानको प्रतीक हो। भाषा हाम्रो विचार एवं भावनाहरूलाई व्यक्त गर्ने माध्यम हो।
कोही अस्तित्व हुँदैन। अगर हामीले आफ्नो समाज, समुदाय र अस्तित्वको रक्षा गर्नु छ भने नेपाली भाषाको प्रयोग गर्नै पर्छ। यसमा कुनै पनि शङ्का या दुईमत छैन। कतिको विचार या भनाइ छ कि नेपाली भाषा त विदेशी भाषा हो, तर म स्पष्ट गर्न चाहन्छु कि भारतीय संविधानको अनुच्छेद 343मा एउटा आधिकारिक भाषाको रूपमा अङ्ग्रेजीको उपयोगको सम्बन्धमा प्रावधान पाउन सकिन्छ। यसबाहेक विदेशी भाषालाई मान्यताको लागि भारतीय संविधानमा उल्लेख पाइँदैन। यसको तात्पर्य यो हो कि नेपाली भाषा विदेशी भाषा छैन, किनकि भारतको संविधानमा नेपाली भाषालाई मान्यता प्राप्त छ।
सबैले सम्झोस्, सबैले बुझोस् र यसलाई अगाडि बढाउनको बहुत बहुत हामीले कोसिस गर्नुपर्छ। यसको साथै बहुत बहुत धन्यवाद। Thank you Colonel Jeevan, thank you Mrs Upasana, and thank you all the कार्यकारिणी of भारतीय गोरखा परिसंघ एन्ड भाषा समिति। बहुत बहुत धन्यवाद। Thank you.
लिएर पछाडिसम्मको मेरो दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ, नमस्कार छ, जय गोरख छ। आज बहुत खुसी लागेछ। धन्यवाद भन्नलाई पनि मेरो पास शब्द छैन, किनकि यो मेरो समाजले, यो मेरो गोर्खा समाजले मलाई यो आफ्नो बहिनीलाई, आफ्नो छोरीलाई यत्रो सम्मान दिनुभयो। यसको लागि म हार्दिक आभारी छु। मेरो जीवन परिचय अगर सुन्नु होला त लाग्ला कि फर्शबाट उठेर अर्शसम्म जान कति मुस्किल छ और कसरी उठ्न पर्छ, यो मैले हेरेँ आफ्नो जीवनकालमा। बहुत गरिब घरको छोरी हो। मेरो बाबा आमाले बहुत दुःख गरेर मलाई ग्रेजुएसन गराउनु भयो। 1990मा बिहा भएर एउटा फौजीको जीवन सङ्गिनी बने। लोग्नेले देशको सेवामा थिए, आफू घरमा थिए। यस्तो लाग्थ्यो कि बस अब मेरो जीवन यहाँ छ, सिर्फ मेरो घर, मेरो लोग्ने, मेरो बच्चा। बच्चा सानो सानो, उनीहरूको परवरिस गर्दा गर्दा नजाने मेरो गाउँको मेरो सम्मानित जनले, मेरो दाजुभाइहरूले, उनीहरूले क्या हेरे, उनलाई लाग्यो कि यसलाई सायद अगाडि बढाउन पर्छ कि, उनले भने घरबाट बाहिर निस्क्यो। कहिले कहिले मिटिङमा गएको, मिटिङको सुरुवात मेरो भयो गोर्खा सुधार सभाको, जब यहाँ चुनावको टाइम थियो उस टाइम एउटा भोट दिनको लागि मात्रै म घरबाट उठेर आफ्नो गाउँको मिटिङमा पुगेको थिएँ। जब उहाँ अध्यक्षको चुनाव भयो और उपाध्यक्षको चुनाव हुन थियो त उहाँ मलाई एउटा दाजुले भने उपाध्यक्ष तिमी बनिजाऊ, 2007को कुरा हो। मैले भने म चौँकी गएँ, लेकिन फिर पनि उसको बाद जिम्मेदारीको साथमा आफ्नो कर्मठताको साथमा काम गर्न सुरु गरेँ।
और उसी बीच उनीहरूलाई लाग्यो काम गरिरहेछ त उनीहरूले मलाई 2008मा गाउँको प्रधान बने। वहाँबाट 2008बाट लगातार म प्रधान पदमा आज तक कार्यरत छु। 2008मा जनरल महिला सिट थियो, चुनाव जिते। 2014मा जबकि बहुत च्यालेन्ज थियो, किनकि अगाडि थाहा छ दाजुहरूलाई कि अगाडि हाम्रो फौज छ, पछाडि फरेस्ट छ, और यति सानो सानो कामको लागि हामीलाई फौजसित जुझ्न पर्छ। कोही कोहीले भने कि एउटा लेडिज अफसरसित कसरी बात गर्ने, गर्न सक्दैन, रहन दो, तिमी घर हेरो बच्चा पालो। लेकिन मैले भने म कोसिस त गर्न सक्छु, हजुरहरूलाई लिएर जाउँला। गर्दा गर्दा हामीले काम पनि गरिरहेछौँ, बहुत बुरा हालत थियो। यस्तै गर्दा पञ्चायतमा, एउटा पञ्चायतमा गएर मिटिङ अटेन्ड गर्न, वहाँ गएर बोल्न और हजुरहरूको सबको आशीर्वादले मलाई डर लाग्ने थियो, बस यति हो डर लाग्ने। मलाई यस्तो लाग्छ म अगर सही छु त सब सही छ, आप सही जग सही। वहाँ गएर 8000 प्रधानहरूको बिचमा जब मैले आफ्नो काम गर्न और दिखान सुरु गरेँ त हाम्रो पञ्चायत राजले पनि माने और उनीहरूले ट्रेनिङ दिँदा दिँदा मलाई मास्टर ट्रेनरको सर्टिफिकेट दियो कि अब आप मास्टर ट्रेनर बनो। और इसी बीचमा मास्टर ट्रेनर भन्दा नेसनल पञ्चायत राजले पनि फेरि जब नाम पुग्यो त नेसनल पञ्चायत राजको तर्फबाट पनि मलाई master trainer, as a master ट्रेनरको रूपमा म आज पनि बाहिर बाहिर ट्रेनिङ दिनको काम गर्दैछु। IAS academy मसुरीले पनि गेस्ट लेक्चररको रूपमा उहाँ IAS जो बन्छन् ट्रेनिङहरूलाई उनीहरूलाई पनि ट्रेनिङ दिनेको सौभाग्य पनि मलाई मिल्यो। और यो सब सौभाग्य हजुरको आशीर्वाद। मैले हर जग्गा यो भन्छु कि मेरो समाज एउटा गोर्खालीलाई बहुत मुस्किल छ अगाडि बढ्न दिनु, बहुत कई चिज कटाक्ष गर्छन्, क्या क्या भन्छन्, लेकिन गर्दै रहे। त आज उनीहरूले पनि जब थर्ड टर्म आयो और निर्विरोध मलाई प्रधान मेरो गाउँको सबैजनाले जब बनाए तो प्रदेश प्रधान सङ्गठनमा मलाई वरिष्ठ उपाध्यक्षको पदमा काम गर्नेको मौका मिल्यो। 21मा मैले फाइट गरेँ, काम दिखाएँ, त मलाई हाम्रो प्रधानमन्त्रीजीद्वारा नेसनल एवार्डले पनि सम्मानित हाम्रो गाउँ। यस्तै कैयौँ एवार्ड लिए जिसमा नेसनल पनि छ, स्टेट लेभलको पनि छ। और अहिले त अति सौभाग्यको बात यो भयो कि जब हाम्रो उत्तराखण्डबाट भारत सरकारबाट एउटा लेटर आउँछ कि केवल महिला प्रतिनिधियों को हम लोग सम्मान दे रहे हैं 15 अगस्त में, तो उसमा आफ्नो नाम जब लेटर मलाई DPRO साहबले पठाए, म खुद चौंकी गई कि मेरो नाम 15 अगस्तको लागि सम्मान दिनको लागि, त यो मेरो समाजको then हो। यो हजुर मेरोमा गोर्खा हुनको मलाई गर्व छ कि एउटा गोर्खा जातिको एउटा लेडिजलाई यत्रो वहाँ सम्मान पानेको मौका मिल्यो। 14 अगस्तमा हामी 13 अगस्तमा गयौँ, 14 अगस्तमा हाम्रो दिनभर प्रोग्राम रह्यो, वहीँ हामीलाई सम्मान पनि पायो, सम्मानहरू दियो। और एक चिज और अच्छा लाग्यो, वहाँ जो हाम्रो पञ्चायत एक्ट छ कई भाषामा, मतलब हिन्दी भाषामा थियो, तर अहिले 22 भाषामा उसलाई गरिरहेछन् कि 22 भाषामा यसलाई ट्रान्सलेट किया जाला, त जिसमा हाम्रो नेपाली भाषा पनि सम्मिलित छ। बडो खुसी लाग्यो मलाई त्यो टाइम, मेरो लागि एकदम खुसी कि अरे जसले देख्यो मैले नेपाली भाषा पढेँ, मेरो ध्यान सिधा उसमा गयो, अरू भाषा त छुट्टीको नेपाली भाषामा ध्यान गयो। त यो हामी सबको लागि गौरवपूर्ण हो, सबको लागि हजुरहरू सबै बधाईको पात्र हुनुहुन्छ। हजुरले यति मेहनत गर्नुहुन्छ आफ्नो भाषाको लागि, आफ्नो समाजको लागि। हामी त हजुरको बच्चा हो, हजुरको आशीर्वादले, हजुरको मार्गदर्शनमा हामी हिँडौँला और चाहन्छु कि हमेसा हमेसा आफ्नो समाज, आफ्नो गोर्खा समाजको नाम रोशन गर्वको साथ सुन्न मिलोस्, राम्रो कामको लागि सुन्न मिलोस्, यस्तो आशा छ। कहीँ मेरो गल्ती हुन्छ, कहीँ लाग्छ कि कहीँ हाम्रो बहिनी डगमगाइरहेछ, कहीँ यसलाई मुस्किल परिरहेछ, त मलाई उम्मिद छ कि हजुरले उहाँ बढेर मेरो सहारा बन्नुहोला, साथ दिनुहोला और गल्तीमा मलाई डाँट्नु पनि हुन्छ। आशीर्वादले यहाँबाट वहाँबाट यहाँ तकको सफर चल्दैछ और अगाडिपट्टि पनि उम्मिद छ कि यस्तै अगर काम गर्दै रहौँला, अगर हजुरहरूको साथ मिल्यो, हाम्रो समाज सबसे अगाडि छ। म गोर्खाको छोरी हो, गोर्खाको बुहारी हो और हजुरको चेलीबेटी हो। यति भन्दै आफ्नो वाणीलाई विराम दिन्छु। धन्यवाद। जय गोरख, जय हिन्द, जय गोर्खा।
यो जिन्दगी मायाको।
लागि हो भने ज्यानै दिइदिउँला।
उकाली चढौला ओह्राली झरौला, साथ भने जन भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
Thank you.
प्रेमी महानुभावहरूलाई म मिना राईको तर्फबाट हाम्रो भाषा मान्यता दिवसको सुनौलो अवसरमा कोटी कोटी बधाई र शुभकामना टक्राउँछु। आजको वक्तव्यको विषयवस्तु मेरो भाषा मेरो अस्तित्व लिएर आफ्नो विचार हजुरहरूको माझ राख्दैछु। मातृभाषा मानव जातिको अस्तित्वको आधारशिला हो। जसरी आधार अर्थात् फाउन्डेसनविहीन भवनको अस्तित्व हुँदैन, त्यसै गरी मातृभाषाविहीन मानिसको कुनै अस्तित्व हुँदैन। कुनै पनि व्यक्तिको जीवन मूल्य, परम्परा, संस्कृति, इतिहास उसको अस्तित्व हो, जसलाई मातृभाषाको माध्यमले एक पुस्ताबाट अर्को पुस्तासम्म पुर्याउँछ।
समागमको अध्यक्ष कर्नल छेत्रीज्यू, his loyal team, our esteemed guests, my friends and मेरो महिला comrades. हामी आज यहाँ भाषा दिवस किन मनाएको? इसलिए मनाएको मेरो ख्यालमा कि जो फायर ब्रान्ड्स, जो सङ्ग्रामीले आफ्नो जीवन, आफ्नो आँसु, आफ्नो सङ्घर्षले हाम्रो कम्युनिटीको लागि एट सेड्युलमा हाम्रो भाषालाई हाल्यो, सो आज हामी टाउको उठाएर हिँड्नु सक्छौँ। सो मलाई लाग्छ कि यो हामीले not only लाग्छ कि हाम्रो पनि एउटा रोल छ और यो रोलमा हामी निश्चय भाग लिनुपर्छ।
गाउँको त छालाले मरेको बत्तीस किल्ला ठोकेर, गाउँको त छालाले मरेको बत्तीस किल्ला ठोकेर, सिल्लको तालमा नाचेको हेर आइछ नि अनुहार भाँचेर, सिल्लको तालमा नाचेको हेर आइछ नि अनुहार भाँचेर।
केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। धन्यवाद।
भएकोमा आन्तरिक हृदयबाट तपाईँहरूलाई शुभकामना दिँदछु, साथै कृतज्ञता ज्ञापन गर्दछु। अति खुसीको कुरो हो सर, यो आएको त धेरै भयो, यो सभा समाजसित जोडिएको धेरै नै सुधार आएको छ हाम्रो सांस्कृतिक, हाम्रो सामाजिक अनि नानीहरूको व्यवहारमा पनि, चाहे भाषामा होस् चाहे आफ्नो संस्कृतिप्रति होस्, यो अति खुसीको कुरो हो। किनभने जब हामी उताबाट आउँथ्यौँ, यो तपाईँलाई भन्छौँ कि दिल्ली देहरादुनको गोर्खाली त आधा बिहारी गोर्खालीलाई म त बिहारी गोर्खाली हो भन्थ्यो। तर आज म गर्वको साथ भन्दछु, हामी बिहारी होइन, हामी पक्का गोर्खा हौँ, हामी भारतको गोर्खाली नागरिक हौँ। धेरै धेरै शुभकामना सम्पूर्ण यहाँको गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई, जसले आफ्नो भाषा, कला, संस्कृतिको निम्ति कमरकसेर अघि बढेको छन्। अनि यसको लागि म धन्यवाद दिन चाहन्छु ब्रिगेडियर गुरुङलाई, जसले 2006मा गोर्खा सांस्कृतिक कला केन्द्र खोलेर आज साङ्गीतिक माहौल बनेको छ। पहिले हामीले कहाँ देख्थ्यौँ यस्तो नाच, नानीहरू नाचेको? बुढी बुढी लेडिजहरू आउँथे, नाच्थे, यङहरू त लजाउँदथे, भाषा बोल्नु पनि लजाउँदथ्यो। आजकल नेपाली गीत राम्रो गाउँदछन्। यो नानीले छोरोले जो भाषण दियो, फ्ललेस नेपाली, हामीले जस्तो कि दार्जिलिङ कालिम्पोङबाट आएर बोलेको भाषा। त्यसको लागि पनि तपाईँहरू सबैलाई धन्यवाद छ अनि शुभकामना छ र बधाई छ। हामी सब भए पनि हामी एउटा हुन्छौँ, गोर्खा हुन्छौँ। भाषा, पहिरन, व्यञ्जन सबै नै हाम्रो एउटै छ। यो हाम्रो अस्तित्व।
अब हामी हाम्रो कार्यक्रमको एकदमै अन्तिम सोपानमा पुगिसकेका छौँ। माननीय मुख्य अतिथि, अति विशिष्ट अतिथि, विशिष्ट अतिथि, सबै अतिथिगण, सबै समाजका अध्यक्ष एवं अध्यक्षहरू, हाम्रो दिदीबहिनी, दाजुभाइहरू, पत्रकार बन्धुहरू, साथै आजको समारोहमा उपस्थित हुनुभएका सबै भाषाप्रेमीहरूलाई म पिएन राईले भागोप उत्तराखण्ड शाखाको सबै कार्यकारीको तर्फबाट अमूल्य समय निकालेर आजको सभामा आफ्नो गौरवमय उपस्थितिले आजको समारोहलाई सफल बनाइदिनु भयो। यसको लागि म आफ्नो हृदयबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको समारोहलाई आफ्नो नृत्य र सङ्गीतको कोसेलीले सजाएर आजको समारोहलाई सङ्गीतमय बनाइदिनु भयो। यस्तो कलाकारहरूलाई, उहाँका कोरियोग्राफर, डाइरेक्टर, म्युजिसियन सबैलाई म कोटि कोटि धन्यवाद दिन चाहन्छु। यसको साथै फागोपलाई आर्थिक सहायता दिने सबै महानुभाव दानदाताहरूलाई पनि हाम्रो कोटि कोटि धन्यवाद छ। भाषा मेरो अस्तित्व विषयवस्तु लिएर हाम्रो भाषा र हाम्रो अस्तित्वलाई जोगाउनको लागि हामीलाई धेरै ज्ञानवर्धक भाषण प्रस्तुत गर्नुभयो, हामीलाई सन्देश दिनुभयो। त्यसको लागि सबै वक्ताहरूलाई हाम्रो धेरै धेरै धन्यवाद छ।
धन्यवाद अनिलज्यू। यसपछि अब हाम्रो नानीहरूलाई पुरस्कार वितरणको कार्यक्रममा गइरहेछौँ।
मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। जति चलायो उति चम्किलो, मधुर सदैव ताजा र नौलो। जति चलायो उति चम्किलो, मधुर सदैव ताजा र नौलो। मेरा भावमा, मेरा रागमा, अभिव्यक्तिमा, अनुरागमा, मेरा भावमा, मेरा रागमा, अभिव्यक्तिमा, अनुरागमा। मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। तिमी छौ र नै म पूर्ण छु, तिम्रो तालले नै म सुरमा छु। तिमी छौ र नै म पूर्ण छु, तिम्रो तालले नै म सुरमा